हेलो हाई दर्शन नमस्कार है हजुरहरू सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुरहरू सबैमा भइरहोस्। आज फेरि नयाँ ब्लग भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आजको ब्लग भिडियो चाहिँ रोमानिया बेसिक स्यालेरी कम्पनीहरूमा चाहिँ स्यालेरी कति के हुन्छ हैन, कस्तो काममा कति स्यालेरी हुन्छ र हजुरहरू चाहिँ कस्तो काममा आउँदा चाहिँ यहाँ बेस्ट हुन्छ, कस्तो काममा चाहिँ आउँदा चाहिँ हजुरको अब स्यालेरी पनि राम्रो हुन्छ र ज्यानले पनि आराम पाउँछ हैन, त्यही सम्बन्धी चाहिँ हुनेछ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेरी साथ दिनुहोला र हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यहाँ चाहिँ हजुरको अब 1 लाख भन्दा बढी कमाइ हुने कम्पनीहरू पनि छन्, कम्पनी भन्दा नि कामहरू होइन। होटल लाइनमा चाहिँ केही काम सिकेर आउनुभयो भने एकदमै राम्रो हुन्छ। अब कुक सिकेर आउनुभयो भने त एकदमै राम्रो हुन्छ। काम र भाषा, हजुरले काम पनि जानेको र भाषा पनि जानेको छ भने चाहिँ होटल लाइनमा आउँदा चाहिँ हजुरको 1 लाखभन्दा माथि नै कमाइ हुन्छ। जस्तै कि अब वेटरमा भनौँ होइन, सेफमा भनौँ, सेफमा त अझै बढी नै हुन्छ यहाँको आइटमहरू होइन। यस्तो बनाउने सिकेर आउनुभयो भने त एकदमै राम्रो हुन्छ। यहाँ चाहिँ अब हजुरको पिज्जा बर्गरहरू एकदमै रुचाइन्छ होइन। यस्तो यस्तो बनाउने सिकेर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र बेकरी आइटमहरू पनि हजुरको अब हजुरहरू अब केकहरू होइन, बेकरीको बिस्किटहरू भयो, यो पाउरोटीहरू हुन्छ नि त, बर्गर पिज्जा त भइहाल्यो, इत्यादि कामहरू चाहिँ सिकेर आउनुभयो भने हजुरको अब कस्तो भने हजुरहरूको चाहिँ ज्यानले पनि आराम पाउँछ र स्यालेरी पनि राम्रो हुन्छ। र हजुरहरू अब कन्स्ट्रक्सन लाइनमा आउँदैछ भने अब कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिक कडा हुन्छ काम। कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिक मेहनत गर्नुपर्छ, किनभने यो प्रायः हुने भनेको बाहिर हो। बाहिर चाहिँ कस्तो हुन्छ भने हजुरको अब जाडोमा जाडो पनि खेप्न सक्नुपर्छ है, गर्मी महिनामा चाहिँ गर्मी पनि खेप्न सक्नुपर्छ। अनि स्यालेरी अलिक राम्रै हुन्छ। अहिले चाहिँ सबभन्दा कम्ती भनेको 17 रुपियाँ प्रति घन्टा बनाएको छ यहाँको स्यालेरी चाहिँ। हजुरहरूको चाहिँ अब कन्स्ट्रक्सन लाइनमा कस्तो हुन्छ भने यहाँ चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ हजुरको अब प्रायः घन्टा सिस्टम हुन्छ होइन, घन्टा सिस्टमले चाहिँ पे गर्छ। अनि कतिपय कम्पनीहरू चाहिँ शनिबार पनि 6 घन्टा चल्ने गर्छ, अब 6 घन्टाको चाहिँ एक्स्ट्रा हुन्छ। हजुरहरूको चाहिँ यहाँ अब कस्तो हुन्छ भने होइन, अब कम्पनीहरूको नियमअनुसार हुन्छ क्या स्यालेरी भनेको। हजुरको अब सबै कम्पनीमा एउटै नियम कानुन हुँदैन, कम्पनी हेरी हेरी हुन्छ। यो चाहिँ मैले पहिलो भिडियोमा पनि भनेको थिएँ र हजुरहरूलाई अब दिक्क लाग्दो होला एउटै कुरा चाहिँ कति भन्छ भनेर, तर यहाँ यस्तै सिस्टम रहेको छ। अब हजुरले अब नर्मल कमाउने भनेको यहाँ अब 550 डलर हुन्छ होइन, 550 डलर। अब त्यहाँ चाहिँ हजुरलाई 700 800 भन्दा पनि अब दिने भनेको यहाँ 550 नै हो। अब हजुरको अब राम्रो कम्पनी एकदम चलेको छ, प्रफिटमा चलेको छ भने चाहिँ यसले चाहिँ अब हजुरलाई जति भनेको त्यति नै दिन्छ होइन। कतिपय साथीहरूको यहाँ कमाइ राम्रै छ, यहाँ अब 4000 4500 थाप्ने साथीहरू पनि हुनुहुन्छ। अनि अब कतिपय चाहिँ फेरि हजुरको 2200 2500 मात्रै थापेर बस्नुभएको पनि धेरै हुनुहुन्छ यहाँनिर, किनभने अब त्यस्तै हो। अब कम्पनी होटल लाइनमा आएर पनि कतिपय साथीहरूले चाहिँ 1 लाखभन्दा माथि कमाइ गर्नुभएको छ होइन। अब होटल लाइनमै आएर पनि कतिपय साथीहरूले दुःख पाउनुभएको छ, उहाँहरूको चाहिँ 2200 देखि 2500 मात्रै छ स्यालेरी। हो यस्तो पनि हुन्छ साथीहरू, अब यसरी अलिक विचार गरेर आउनु होला होइन। गुलाब हेर्नु कति मजाले फुल्यो। यो चाहिँ अब तेस्रोचोटि फुल्दैछ। अस्ति अस्ति चाहिँ एकदम ढकमक्कै थियो मजाले होइन, यो ढकमक्क फुलेको थियो। अहिले चाहिँ अब अन्तिम अन्तिम हो, एकदमै कम्ती कम्ती एक दुईवटा एक दुईवटा देखिन्छ। हजुरहरूको फ्याक्ट्री वर्करतिर पनि राम्रै हुन्छ। फ्याक्ट्री वर्करमा पनि मेरो दुईजना साथीहरूले चाहिँ राम्रै कमाइ गर्नुभएको छ। अब उहाँको फ्याक्ट्री चाहिँ 24 घन्टा चल्छ होइन। फ्याक्ट्री लाइनमा आउनुको उहाँको कम्पनीमा चाहिँ अब यो बत्तीहरूको सरी यो गाडीहरूको चाहिँ लाइटहरू बन्छ क्या, गाडीहरूको जति पनि लाइटहरू हुन्छ नि, हेभी गाडी लाइट गाडी सम्पूर्ण गाडीहरूको चाहिँ यो लाइटहरू बन्ने गर्छ त्यो कम्पनीमा। त्यो कम्पनी चाहिँ बुखारेस्टमै छ। हजुर अब यस्तै काममा आउनुभयो भने चाहिँ एकदमै कमाइ राम्रो हुन्छ। अब कतिपयको फेरि यो फ्याक्ट्री वर्करमै पनि अब कमाइ कमै हुन्छ, किनभने अब यहाँ यस्तै छ हजुर सिस्टम होइन। कम्पनीहरू चाहिँ हेरी हेरी हुन्छ। अब हजुरको कमाइ हजुरको स्यालेरी चाहिँ अब कम्पनी हेरी हेरी हुन्छ। कम्पनी अब प्रफिटमा चलेको छैन, राम्रो चलेछ भने चाहिँ एकदमै स्यालेरी राम्रै दिन्छ, बोनसहरू राम्रै दिन्छ होइन। र यहाँ चाहिँ साथीहरू कस्तो हुन्छ भने हजुरको अब स्यालेरी जति हुन्छ नि, स्यालेरी त भइहाल्यो होइन, खानाको चाहिँ एक्स्ट्रा दिन्छ। कतिपय कम्पनीहरू चाहिँ फुड कार्टमा आफ्नो पैसा हालिदिन्छ। यहाँ खानाको पनि हजुरको चाहिँ यस्तै छ, हजुरको फिक्स छैन। खानाको पनि अब कतिपय कम्पनीले 500 दिन्छ, कतिले 600 दिन्छ, कतिले 700 दिन्छ होइन। यहाँ चाहिँ अब खानाको कतिपय साथीहरूले सोधिरहनु भएको हुन्छ खानाको कति लाग्छ के लाग्छ होइन। खानाको चाहिँ यहाँ अब महँगो त महँगै छ र खानाको कति लाग्छ भन्नुपर्दा चाहिँ अब यो हजुरमा चाहिँ डिपेन्ड हुन्छ होइन। हजुरहरू चाहिँ अब कस्तो खानुहुन्छ, कतिको महँगो खानुहुन्छ होइन, कतिको धेरै चिजहरू खानुहुन्छ होइन, कतिको के गर्नुहुन्छ, कतिको फरमाइस गर्नुहुन्छ, यसमा चाहिँ भर पर्छ। कस्तो हुन्छ भने एक्लै खाँदा चाहिँ अलिक महँगै पर्छ होइन। अब 3-4 जना मिलेर खाँदा चाहिँ अब यहाँ मात्रै होइन, जहाँ पनि अलिक सस्तै पर्छ। अब एक्लै खायो भने चाहिँ अलिक महँगै पर्न जान्छ। बाहिर खायो भने त अब अझै धेरै नै पर्छ हजुरको। अब यहाँ अलिक राम्रो स्ट्यान्डर्ड मार्केटतिर पानीहरू जे पनि महँगै पर्छ।
अब हामीहरू त अब यहाँको होटल रेस्टुरेन्टमा खान त गाह्रै हुन्छ, एकदमै महँगो हुन्छ, एकदमै महँगो हुन्छ होइन। अब यहाँको पैसावालाहरूले मात्रै हो खाने भनेको, हामीहरू खाने भनेको अलिक नर्मलै हो, किनभने अब कमाउन आइएको हुन्छ त्यत्रो लगानी लाएर होइन। अब यहाँ धेरै फर्मास गरेर त हुँदैन, कसरी हुन्छ पैसा जोगाउनु सक्नु पर्यो। डेलिभरी काममा आएर पैसा अब टिप्सहरू पाएर चाहिँ पैसै पैसा हुन्छ भने त खाँदा पनि हुन्छ, तर नर्मल रूपमा चाहिँ अब प्रायः जस्तो यहाँ त्यस्तो हुँदैन होइन। सबै कम्पनीमा आएको हुन्छ, कम्पनीमा यहाँ चाहिँ प्रायः जसो धेरै कम्पनीहरूले चाहिँ हजुरहरूलाई सेलेरी चाहिँ 15-15 दिनमा पे गर्छ, हजुरको खानाको आधी र सेलेरी आधी होइन। यसरी चाहिँ खानाको र सेलेरी आधी चाहिँ 15-15 दिनमा पे गर्छ। र कतिपय कन्स्ट्रक्सन कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भने हजुरको अब सेलेरी चाहिँ 15-15 दिनमा दिने होइन, खानाको पैसा चाहिँ हप्ता पछि दिने। हप्ता पछि चाहिँ अब हजुरको अब कति छ त होइन, 600 छ भने एक हप्तामा 150 दिन्छ, खानाको 150 दिन्छ। हजुरको चाहिँ यहाँ कन्स्ट्रक्सन लाइनमा घन्टा सिस्टम हुन्छ होइन। अब त्यही अनुसारले क्यालकुलेसन गरेर चाहिँ हजुरको 15 दिनमा कति सेलेरी हुन्छ त त्यो 15 दिनमा पे गर्छ। र हजुरहरूलाई कतिपय कम्पनीले चाहिँ अब खानाको पैसा चाहिँ हप्तै पछि दिने गर्छ, 150 150 होइन। अब कति हुन्छ त हजुरको 600 छ भने 150, अब 500 छ भने त्यही अनुसारले त्यसरी दिन्छ, अब 700 छ भने त्यही अनुसारले। र कतिपय कम्पनीको चाहिँ फुड कार्ट बनाइदिएको हुन्छ खानाको लागि, त्यो फुड कार्ट चाहिँ अब त्यही अब खानाको रासन पानी लिनको लागि चाहिँ त्यो फुड कार्ट युज गर्नुपर्ने हुन्छ। हजुरहरूलाई चाहिँ म एउटा के सल्लाह सुझाव दिन्छु भने हजुरहरू चाहिँ अब वैदेशिक रोजगारको लागि रोमानिया आउँदैछ भने चाहिँ अब कृपया यहाँको भाषा चाहिँ अनिवार्य सिकेर आउनुहोस् होइन। यहाँको भाषा अनिवार्य सिकेर आउनुहोस् र केही काम चाहिँ सिकेर आउनुहोस् होइन, नन स्किलमा नआउनुहोस्। अब हजुरहरू अब नन स्किलमा आउनुभयो भने चाहिँ यहाँ अलिक दुःखै पाइन्छ। हजुरहरूले नन स्किलमा आउनुभयो भने अब हरेक काम गर्नुपर्छ, हजुरको सरसफाइदेखि लिएर होइन, के काम लाउँछ त, अब नाइ भन्नु मिल्दैन, सबै काम गर्नुपर्ने हुन्छ। हजुर अब काम सिकेर आउनुभयो भने अब उहाँको काम र यहाँको काम त मिल्दैन, र पनि अब अलिकति भए पनि राहत हुन्छ। यसरी काम सिकेर आउनु होला। र कतिपय साथीहरू चाहिँ त्यत्तिकै अब होइन अरूको लैलैमा चाहिँ पेस गरेर आउनुहुन्छ क्या, रोमानिया चाहिँ आइपुग्ने मात्रै र यहाँबाट भाग्ने ओर्ने, यहाँबाट कम्पनी चेन्ज गर्ने के गर्ने भनेर आउनुहुन्छ क्या। र हजुरहरू अब नेपालमा सोचे जस्तो चाहिँ यहाँ छैन यहाँ, किनभने अब हजुरहरू चाहिँ अब आउने बित्तिकै कम्पनी चेन्ज गर्नु पाइँदैन। यहाँ चाहिँ कम्तीमा पनि हजुरको कन्ट्र्याक्ट सक्नुपर्छ होइन, कन्ट्र्याक्ट सकेर मात्रै पाइन्छ र कन्ट्र्याक्ट सकेर पाइन्छ। र यहाँ अब रिलिज पनि अब धेरै किसिमको हुन्छ, हजुरहरूलाई अब कस्तो खालको रिलिज दिन्छ होइन, कस्तो खालको रिलिज दिन्छ, अब कुनै त कामै नपाइने खालको पनि दिन्छ अरे होइन। त्यसरी चाहिँ हजुर अब कम्पनीमा बसुन्जेल चाहिँ झैझगडा गर्नु भएन, एकदमै राम्रो तरिकाले चाहिँ राम्रो पर्फर्मेन्स गरेर होइन राम्रो तरिकाले चाहिँ बिताउनु पर्ने हुन्छ। यदि हजुरहरूले चाहिँ अब अरू कम्पनीमा एक वर्षपछि रिलिज चाहिन्छ भने चाहिँ अब त्यो कम्पनीमा चाहिँ एक वर्षसम्म चाहिँ एकदम राम्रो तरिकाले काम गर्नुपर्ने हुन्छ, नत्र चाहिँ अब झैझगडा गर्ने यताउता गर्ने हुँदा चाहिँ अब उहाँहरूले होइन अब कस्तो खालको कस्तो खालको रिलिज पेपर दिन्छ होइन। कुनै कुनै रिलिज पेपर चाहिँ कस्तो हुन्छ भने अब यहाँ कामै नपाइने खालको पनि हुन्छ अरे। त्यसैले साथीहरू अब हजुरहरू चाहिँ अब आएर चाहिँ यस्तो सोच बनाउनु भएको छ भने चाहिँ कृपया झगडा सगडा नगरी होइन, गालीहरू गरे पनि अलिक सहेर होइन सहनशीलता राखेर चाहिँ काम गर्नु होला। झगडा गर्ने यताउता गर्ने भयो भने चाहिँ यस्तो एकदमै मन पराउँदैन यहाँ। यस्तो भयो भने चाहिँ हजुरलाई अब पछि रिस्क लिएर काम पाउन चाहिँ गाह्रो हुन्छ। त्यसैले यस्तो कुराहरूमा चाहिँ एकदमै ख्याल गर्नु होला। रोमानिया बेसिक स्यालेरी भन्नुपर्दा चाहिँ यहाँ अब कमाउनेहरू कमाइरहेको छन् होइन, अब कोही कम्ती स्यालेरीमा काम गरिरहेको छन्। यस्तै छ हजुरहरू। अब यहाँ कम्पनी हेरेर हुँदो रहेछ हजुरको स्यालेरीहरू बढाउने पनि होइन। कम्पनी चाहिँ ठुलैमा आयो भने चाहिँ राम्रो हुँदो रहेछ हौ। सानोतिनो कम्पनीमा चाहिँ काम छैन। ठुलो कम्पनी भर्सक चाहिँ बाहिर देशबाट आएर चाहिँ यहाँ खोलेको कम्पनी भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। उहाँ त्यसको चाहिँ म्यानेजमेन्ट राम्रो हुन्छ होइन, स्यालेरीहरू पनि राम्रो हुन्छ, हरेक सुविधाहरू राम्रो हुन्छ। र यहाँको अब स्यालेरीको बारेमा भन्नुपर्दा चाहिँ यस्तै थियो साथीहरू है। मैले जानेको बुझेको साथीहरू मार्फत जानकारी लिएर चाहिँ यो बनाएको हुँ होइन स्यालेरीको बारेमा होइन। आजको भिडियो चाहिँ यस्तै रह्यो। अब चाहिँ गर्मी हराउँदै गएको अवस्था, अलिअलि चिसो हुन्छ र पनि मौसम त 30-35 छ अहिले पनि, 35 सम्म छ होइन। र 35 भए पनि चिसै छ, चिसै भन्नाले चिसो छैन, ठिक्कको छ, हावा चिसो चलिरहेको छ होइन। यस्तो मजाले बादल लागिरहेको छ। नेपालमा पनि मस्त पानी परिरहेको छ अरे हाम्रो गाउँघरतिर, अघि फोनमा भनेको थियो। हजुरहरूले चाहिँ आफ्नो अमूल्य समय यो भिडियो हेरेर चाहिँ बिताउनुहुन्छ होइन, यसरी साथ सहयोग दिनुहुन्छ। हजुर सम्पूर्णमा धन्यवाद होइन। यसरी नै साथ सहयोग दिँदै जानुहोला आगामी दिनहरूमा पनि होइन। म पनि अब हजुरहरूको सहयोग भयो भने चाहिँ नयाँ नयाँ ब्लग भिडियो बनाउन मोटिभेट हुन्छु होइन, मन लाग्छ होइन। त्यसैले अब हजुर पनि अब साथ सहयोग दिँदै जानुहोला। फेरि अर्को नयाँ ब्लग भिडियोमा भेटघाट हुने नै छ, तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस् र हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे। यसरी नै साथ सहयोग दिँदै जानुहोस्। फाइनली यो एसडिआर फ्यामिलीमा चाहिँ हजुरहरूको अब 2000 जना जोडिसक्नु भएको छ होइन। हजुर सम्पूर्णमा धन्यवाद। माता पाथीभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा हजुर सबैमा भइरहोस्। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।